Everyone, welcome to Forex Wala। आज हामीले यो भिडियोमा चाहिँ हजुरहरूको कमेन्ट वाइज हेरेर मैले चाहिँ बायसको भिडियो लिएर आएको छु। यो चाहिँ बायसको पार्ट 1 हुनेवाला छ। म आज जुन यो पार्ट 1 मा सिकाउँछु त्यही बेसिसमा चाहिँ हजुरले चाहिँ बायस कम्प्लिटली डन भनेर भन्न सक्नुहुन्न। यसको चाहिँ धेरै हिडन रुलहरू हुन्छ, धेरै कुरा पनि बुझ्नु पर्ने हुन्छ। सो आज चाहिँ मैले सिम्पल एउटा कुरा भनिरहेको छु बायसको, त्यो मात्रै हेरेर हजुरले सकेसम्म हजुरको ट्रेडिङलाई अलिकति इम्प्रुभ गर्न सक्नुहुन्छ, तर यतिले चाहिँ पुग्दैन है, अगाडि नै भनिसकेँ। So before start of the video यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु, नबुझेको कुराहरूलाई कमेन्टमा भनिदिनु र सकेसम्म हजुरको जति पनि साथी दाइ भाइ जति पनि ट्रेडिङ गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ मजाले यो सेयर गरिदिनु, because as you know होइन, यति कुराहरूलाई चाहिँ धेरै चार्ज गर्न सकिन्छ। हजुरले चाहिँ यहाँ फ्रीमा पाइराख्नु भएको छ भने अब त्यही हो, फ्रीमा पाइराख्नु भएको छ भने कमसेकम त्यति सब्सक्राइब र कमेन्टहरू चाहिँ गर्न नबिर्सिनु होला है। So let's start. So bias हेरौँ है। सो बायस भनेको चाहिँ के हो? सो सिम्पली बायस भन्नाले के बुझिन्छ भन्दाखेरि डिरेक्सन होइन, मार्केटको डिरेक्सन के छ त भनेर बुझ्न सकिन्छ। मानव हजुरले चाहिँ आज ट्रेड लिन आउनुभयो, सो आज ट्रेड लिन आउँदाखेरि चाहिँ हजुरले चाहिँ बाईतिर ट्रेड लिनुहुन्छ कि सेलतिर ट्रेड लिनुहुन्छ? सो त्योहरू डिसिजन कसरी लिने त, म बाईतिर जान्छु कि सेलतिर जान्छु? फर एन इक्जाम्पल आज यहाँ हेर्नुहुन्छ भने मेरो आजको ट्रेड यो गोल्डको, मैले यहाँबाट चाहिँ एउटा सेल लिएको थिएँ है। सो यहाँबाट एउटा सेल लिएँ, फेरि त्यसपछि चाहिँ म बाईको लागि कुरिरहेको थिएँ यो लेभलमा। हुन त यो लेभलमा आएन, मार्केट कहाँसम्म गयो हेर्नु है, because of this बायसले गर्दाखेरि यहाँसम्म गएको छ। स्टिल मैले यहाँ फिगर बनाइरहेको छु, यो रनिङ छ अहिले, आजको रनिङ प्राइसमा चलिरहेको छ। मैले यहाँ फिगर बनाएको थिएँ बुझाउनलाई, हेर्नु यहाँसम्म टच गरिसक्यो। सो बायस यो डिरेक्सन कतापट्टि हो त होइन? सो मैले चाहिँ युकाको लेभलमा पनि त सेल गर्न सकिन्थेँ तल आउँछ भनेर, बट मैले यहीँबाट किन लिएँ होइन, त्यो कुराहरू चाहिँ छ। र यहाँबाट मैले बाई किन सोचेको थिएँ, अनि यहाँबाट हेर्नु त मार्केट कहाँ पुगिसक्यो, यो लेभलमा पुगिसक्यो। मैले पढाउँदा पढाउँदा हेर्नु न मार्केट यहाँसम्म पुगिसक्यो। सो यो हुन्छ बायसको पावर। सो यो बायस बुझ्नुहुन्छ भने हजुरलाई के हुन्छ भन्दाखेरि एसएलहरू चाहिँ हिट हुने चान्सेस चाहिँ धेरै कम भइदिन्छ। यो मैले भन्न खोजेको होइन कि जिरो नै एसएल हिट हुन्छ भन्न खोजेको होइन। I am not that wrong one अहिले जसलाई चाहिँ रङ इन्फर्मेसन दिएर पिपलको जुन बिगनर हुन्छ तिनीहरूको चाहिँ एक्सपेक्टेसनहरू बढाउने मान्छे चाहिँ म होइन। सो होइन, एसएल चाहिँ हिट हुन्छ है, एभ्री टाइम हजुरको बायस नै स्ट्रङ हुन्छ भनेर भन्न सक्दैनौँ। तर मेरो स्ट्राटेजीले चाहिँ के हुन्छ भन्दाखेरि टु सम एक्सटेन्ट हजुरले चाहिँ एसएलहरू कन्ट्रोल गर्न सक्नुहुन्छ र बायसको एकर्डिङ जानुहुन्छ भने मेरो स्ट्राटेजीले चाहिँ हजुरहरूको चाहिँ धेरै ट्रेडहरू चाहिँ टिपी हिट हुन्छ है। If feel गर्न आउँदैन that is not in your control. Like आजैको हेर्नुहुन्छ भने मेरो यो ट्रेड फिल गरेन, तर हेर्नु मार्केट कहाँसम्म पुगिसक्यो होइन, फिल गरेन त्यही पनि मार्केट माथिसम्म गइसक्यो, तर हजुरको चाहिँ एसएल हिट हुने चान्सेस चाहिँ धेरै कम हुन सकिन्छ। सिम्पली अब बायस भन्नाले के बुझियो भन्दाखेरि डिरेक्सन होइन, मार्केट चाहिँ कतापट्टि जान खोजिरहेको छ भन्नाले आज म मार्केटमा ट्रेड लिन खोजिरहेको छु भने म बाई साइडतिर जान्छु कि सेल साइडतिर जान्छु, त्यो कुराहरूको डिसिजन बनाउनुहरूलाई हामीले के भन्छौँ भन्दाखेरि बायस। यसको डिरेक्सन हेर्छौँ, मार्केट कतातिर जान सकिन्छ कतातिर आउन सकिन्छ भनेर त्योहरू चाहिँ हामीले बायसबाट चाहिँ बुझ्न सकिन्छ। सो अब के बुझौँ भन्दाखेरि यो बायस चाहिँ कसरी हामीले थाहा हुन्छ कि ओके आज म बाई नै गर्छु, आज नै सेल नै गर्छु भनेर कुराहरू कसरी थाहा हुन सकिन्छ। सो यो बायसलाई बुझ्नलाई सर्टेन कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ हाम्रो डिओएलओ, सो that is यो ड्रोन लिक्विडिटीको बेसिसमा, अर्को चाहिँ अझै कुराहरू हुन्छ त्यो चाहिँ म पुरै मेनली भन्न सकिँदैन, अर्को पार्टको भिडियो ल्याउँदाखेरि चाहिँ म भनिदिन्छु। सो आज चाहिँ म टिओएलको बारेमा भन्छु, यसको पनि धेरै हिडन कुराहरू हुन्छ, म सबै भन्न सक्दिनँ, तर यही च्यानलमा चाहिँ बिस्तारै बिस्तारै अपलोड गरिदिन्छु। हजुरहरू चाहिँ कनेक्टेड हुनुहुन्छ या अपडेट हुनुहुन्छ भने हजुरले चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ, नत्र चाहिँ हजुरलाई चाहिँ अब छिटै सिक्नु मन छ भने अहिले अलिकति क्विक होइन म स्टार्ट गरिसकेको छु र मेरो डिरेक्सन चाहिँ मात्रै मिस्टेक भइरहेको छ। अब त्यस्तै क्विक चाहियो भने हजुरले चाहिँ पे गरेर एकदम मिनिमम चार्जेस छ, त्यो पेहरू गरेर मजाले किन्न सक्नुहुन्छ। त्यो मलाई कन्ट्याक्ट गर्नु टिकटकमा गएर, टिकटकमा चाहिँ मेरो नम्बरहरू राखेको छ, त्यहाँमा चाहिँ हजुरले चाहिँ त्यो किन्न सक्नुहुन्छ है। सो त्यो बायसको फुल भिडियोहरू चाहिँ हजुरले लेक्चरहरू पनि प्रिपेयर छ, सो त्यहाँबाट किनेर हजुरले चाहिँ इफ छिटो चाहियो भने यहाँबाट किन्न सक्नुहुन्छ है। सो आज चाहिँ यो हल्का पार्ट 1 मा चाहिँ डिस्कस गरौँ। सो हामीले सिम्पली बुझिसक्यौँ बायस भनेको के हो भन्दाखेरि डिरेक्सन हो। सो डिरेक्सन, आज मार्केटको डिरेक्सन के छ त, बुलिस छ कि बियरिस छ, त्यो कुरा पत्ता लगाउनलाई र हामीले किन चाहियो भन्दाखेरि टु फोकस हामीले चाहिँ आजको ट्रेडमा चाहिँ बाइङ गरिरहेको छौँ कि सेलिङ गर्न खोजिरहेको छौँ भनेर त्यो कुराहरूलाई चाहिँ ध्यान दिनलाई चाहिँ हामीले चाहिँ यो बायसहरू चाहिँ बुझ्नुपर्ने हुन्छ, ठिक छ। सो अब यो बायसहरू बुझ्नलाई धेरै कुरा हुन्छ, मैले जुन भनिसकेको छु सबै गर्न सक्दिनँ। आज चाहिँ डिओएलको बारेमा चाहिँ हल्का फुल्का भनिदिन्छु, तर यतिले चाहिँ पुग्दैन, यति कुरा याद राख्नु, यतिले पुग्दैन। हजुरले छिटो लर्निङ गरेको छ, मैले अघि भनिसकेँ। You can contact me, म पछाडि लास्टमा चाहिँ म आफ्नो नम्बर राखिदिन्छु, त्यो नम्बरबाट मलाई कन्ट्याक्ट गरेर वाट्सएपमा हजुरले चाहिँ छिटै चाहियो भने किन्न सक्नुहुन्छ। नत्र चाहिँ हजुरलाई चाहिँ फ्रीमै सिक्नु छ भने यहाँ बस्नुहुन्छ, अब 1 वर्ष हुन्छ कि 2 वर्ष हुन्छ, सबै पार्ट चाहिँ म राखिदिन्छु। कति लाग्न सकिन्छ टाइम त्यो म भन्न सक्दिनँ एक्ज्याक्टली। छिटै सिक्नु छ भने हजुरले चाहिँ मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, अनि त्यहाँबाट चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। सो let's go to अब डिओएलको बारेमा बुझौँ है। सो डिओएल भनेको के हो है? सो डिओएल भनेको हाम्रो के हो भन्दाखेरि ड्रो अन लिक्विडिटी, डिओएल भन्छौँ, ड्रो अन लिक्विडिटी भन्छौँ यसलाई। हाम्रो अर्को लिक्विडिटी लेफ्ट आउट लिक्विडिटी कतापट्टि छ होइन, ड्रो अन लिक्विडिटी। अब मार्केट जाने चान्सेस कुन डिओएलसम्म जान सकिन्छ भन्ने कुरोहरू चाहिँ हामी यो डिओएलबाट चाहिँ थाहा पाउन सकिन्छौँ। यसको सर्टेन कन्डिसनहरू हुन्छ, लाइक फर्स्टमा चाहिँ हेर्नु यहाँ है। सो फर्स्ट यहाँ हेर्दाखेरि चाहिँ मार्केट के गर्यो भन्दाखेरि एउटा यो क्यान्डल छ, यसको चाहिँ हाई यहाँ भयो, यसको लो यो भयो भन्नाले यसलाई चाहिँ हामीले बाई साइड लिक्विडिटी पनि भन्न सक्छौँ, बिएसएल पनि भन्न सकिन्छौँ, यो एसएसएल भयो है, सेल साइड लिक्विडिटी भयो। सो यो ड्रो लिक्विडिटी चाहिँ के गरिरहेछ भन्दाखेरि नेक्स्ट क्यान्डलको, हजुरको नेक्स्ट क्यान्डलको के गरिरहेछ भन्दाखेरि माथिपट्टिको लिक्विडिटी लिइरहेको छ। सो इन सच कन्डिसन, यो कन्डिसनमा हामीले के गर्छौँ भन्दाखेरि अब यो क्यान्डलको लागि, सो this next क्यान्डलको लागि हाम्रो के प्रेडिक्ट गर्न सकिन्छ भन्दाखेरि जब यसपछिको क्यान्डल बन्छ, यो क्यान्डल बन्दाखेरि हाम्रो ड्रो अन लिक्विडिटी चाहिँ यो लेभलसम्म जान्छ भनेर प्रेडिक्ट गर्न सकिन्छ। भन्नाले यो दिन हामी कसरी हेर्न सकिन्छ भन्दाखेरि बुलिस साइड जान सकिन्छ भनेर प्रेडिक्ट गर्न सकिन्छ। सो यसरी चाहिँ मार्केट चाहिँ हाम्रो यो बेसिसमा जब बुलिस हुँदाखेरि चाहिँ यसरी बेसिसमा चाहिँ हामीले चाहिँ ड्रो अन लिक्विडिटीहरू चिन्न सकिन्छौँ। फेरि म भन्छु यही कुरा, सो ध्यान दिनु होला। सो एकैछिन ल, एकैछिन। सो फेरि म भन्न चाहन्छु, फेरि बुझाउँछु। ड्रो अन लिक्विडिटी भनेको नेक्स्ट अब लिक्विडिटी लिन बाँकी कुन लेभलसम्म जान सकिन्छ भन्ने प्रेडिक्सन गर्न सकिन्छ हामीले। सो के हुन्छ भन्दाखेरि फर्स्ट हाम्रो दुईवटा क्यान्डलको फर्मेसन जहिले पनि वाच गर्ने, फर्स्ट सेकेन्ड। अब यसको हाईतिरको लगिरहेको छ, मानव मार्केट चाहिँ यसरी बुलिस छ भने यसको हाईको लिक्विडिटी लगिरहेको छ भने यो जुन नेक्स्ट क्यान्डल छ, यो नेक्स्ट क्यान्डल चाहिँ कसरी हुन सकिन्छ या के हुन सकिन्छ भनेर कसरी प्रेडिक्ट गर्ने भन्दाखेरि यो यसको हाईको बडी क्लोजिङ गरिरहेको छ। यहाँ हेर्नुहुन्छ भने यहाँ बडी क्लोज गर्यो। सो बडी क्लोज गर्नेको कन्डिसनमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि नेक्स्ट डिओएल यहाँसम्म हुन सकिन्छ भनेर प्रेडिक्ट गर्न सकिन्छ। सो यो दिन चाहिँ हामी के गर्छौँ भन्दाखेरि बाई साइडको लागि ट्रेडहरू खोज्ने गर्छौँ। सेम यही बडी क्लोजिङ चाहिँ इफ बियरी साइडमा छ भनेर हेर्न सक्नुहुन्छ। इफ यो बियरी साइडमा छ भने के भयो भन्दाखेरि यसरी बडी क्लोज गर्यो भने नेक्स्ट क्यान्डल यो जब फर्म हुन्छ के हुन सकिन्छ, यो डाउन साइडतिर जान सकिन्छ। ड्रो अन लिक्विडिटी भन्नाले हाम्रो टार्गेटहरू यो लेभलसम्म जाने टार्गेटहरू हुन सकिन्छ भनेर प्रेडिक्ट गरेर हामी बियरिसको या सेल साइडतिर एउटा ट्रेड लिन सकिन्छौँ। अब के भयो भन्दाखेरि यो त बडी क्लोजको कुरा भयो, यहाँ पनि बडी क्लोजको कुरा भयो। अब what if होइन मार्केट चाहिँ के गरिरहेछ भन्दाखेरि यस्तो बुलिस थियो, माथि गएर यसको विकले चाहिँ यसको विकलाई क्लोजिङ दियो। सो इन सच कन्डिसन हामी के गर्छौँ भन्दाखेरि डिओएल चाहिँ यो लेभलसम्म सिफ्ट भएर जान्छ, तलसम्म आउन सकिने चान्सेसहरू हुन्छ भनेर हामीले चाहिँ यो बेलामा चाहिँ हामी सेल साइडको ट्रेडहरू लिन्छौँ, बुझ्नुभयो। सो सेम कन्डिसन अब यसरी चाहिँ मार्केट चाहिँ बुलिस थियो। ओके, यहाँ चाहिँ फेरि मैले भन्दै भन्दै मार्केट यहाँ आइसकेको छ। What if market चाहिँ बुलिस थियो, सरी अघि चाहिँ मैले भनिसकेको थिएँ। What if market चाहिँ बियरिस थियो र आउँदाखेरि चाहिँ यसको यहाँ तल साइडमा चाहिँ के गर्यो भने विक टु विक क्लोजिङ गर्यो। यहाँ विक टु विक चाहिँ यसरी लिक्विडिटी स्वेप गरिरहेको छ भने हाम्रो डिओएल कहाँसम्म हुन्छ भन्दाखेरि यो लेभलसम्म हुन्छ। सो यस्तो कन्डिसनमा हामीले के गर्छौँ, बाई साइड हेर्छौँ, ठिक छ। सो यतिले चाहिँ पुग्दैन, हेर्नु है, यतिले चाहिँ पुग्दैन, म भनिरहेको छु यो जस्ट पार्ट 1 हो, अझै पनि आउँछ। क्विक चाहियो भने मैले अघि नै भनिसकेको छु, हजुरले चाहिँ किन्न सक्नुहुन्छ, नत्र चाहिँ यहीँ युट्युबमा बस्नुहुन्छ भने अलिकति ढिलो आउन सकिन्छ, टाइम लाग्न सकिन्छ है, सबै कुरा म फ्रीमा भन्न सकिँदैन। सो यो भयो ड्र अन लिक्विडिटीको कुराहरू। अब चाहिँ यो कुन टाइम फ्रेममा हेर्ने भन्दाखेरि सिम्पली हजुरले 1 डे टाइम फ्रेमको हेर्न सक्नुहुन्छ र त्यही बेसिसमा चाहिँ आज दिनभरि मार्केट के हुने चान्सेस छ भनेर प्रेडिक्ट गर्न सक्नुहुन्छ, ठिक छ। त अब यसको इक्जाम्पलहरू हेरौँ ल। So let's go to example, इक्जाम्पलमा जाऊँ होइन, केही बुझ्ने कोसिस गरौँ ल। सो यहाँबाट जाऊँ, सो यहाँबाट हेर्नुहुन्छ है। सो let's go example हेरौँ। सो यहाँबाट हेर्दाखेरि हेर्नु, यसको बडी क्लोज गर्यो, यो क्यान्डलले यसको बडी क्लोज गर्यो भन्नाले हाम्रो ड्र अन लिक्विडिटी कहाँ भयो भन्दाखेरि यो माथितिर भयो, यो साइडतिर। अब यो दिन के गर्छौँ भन्दाखेरि बुल साइडमा हामीले बाई गर्न खोज्छौँ यो दिन है। अब नेक्स्ट क्यान्डल हेर्दाखेरि के गर्यो फेरि, अब यसको बडीले क्लोज गर्यो, सरी यसको बडीले क्लोज गर्यो, बडीको क्लोजिङ छ भने नेक्स्ट क्यान्डल पनि हाम्रो के हुन्छ, बाई साइडमा जान्छ, मतलब बुलिस। फेरि यहाँ पनि बडीको क्लोज गरेको छ भन्दा नेक्स्ट क्यान्डल हामी के गर्छौँ, बुलिस सेम।
त्यही फलो भइरहेको छ। अब what if bearish side हुँदाखेरि चाहिँ हेर्नु है, बियरी साइड छ भने यहाँ हेर्नु, यो बियरिस छ, बडी क्लोज, सेलको लागि जान्छौँ, सेल पनि भयो। फेरि बडी क्लोजिङ छ, के गर्छौँ, सेलको लागि जान्छौँ, सेलको लागि तल पनि गयो। अब यहाँ हेर्दाखेरि चाहिँ यो के गर्यो भन्दाखेरि इनसाइडमा बस्यो, लगभग यसको चाहिँ यही रेन्जमा बस्यो, यतातिरको लिक्विडिटी लगेन। हाम्रो चाहिँ यो सेल टार्गेट गरिरहेको छौँ, यहाँसम्म डिओएल हाम्रो यहाँ थियो, तर यो लेभलमा डिओएल गर्न आएन। अब यो किन आएन भन्दाखेरि यो सब कन्डिसनहरू हुन्छ, सबै कुरा भन्न सकिँदैन, अघि नै भनेको छु। सो सब सर्टेन कन्डिसनहरू हुन्छ, त्यो चाहिँ म अर्को कुनै पार्टमा लिएर आउँछु किन आएन र यहाँबाट चाहिँ फेरि माथि यो बुलिस किन बन्यो, त्यसपछि अलिकति रिटेस्ट गरेर फेरि माथि किन गयो भन्ने सो कन्डिसनहरू चाहिँ म भन्न सक्दिनँ। सो यो कुराहरू यस्तो भयो है। सो यहाँ पनि हेर्नु, यहाँले के गरिरहेछ भन्दाखेरि मार्केट चाहिँ माथि गयो, यसको क्लोजिङ चाहिँ इनसाइडमा छ, इनसाइडमा हेर्नु नेक्स्ट क्यान्डल हेर्नुहुन्छ भने यसको चाहिँ विक टु विक बनायो। अब कहाँ जान्छ भन्दाखेरि डिओएल यहाँसम्म भयो। सो यहाँ पनि डन गर्यो भन्दा हामीले यो दिन के गर्थ्यौँ, सेलको लागि डन गऱ्यौँ। त्यसपछि हेर्नु यहाँ बेरिस छ, मार्केटको हाम्रो डिओएल कहाँसम्म छ, यो लेभलसम्म नो डाउट तल लेभलको आयो। सो हाम्रो डिओएल कहाँसम्म छ भन्दाखेरि यहाँसम्म, तर यहाँबाट चाहिँ किन फर्क्यो भन्दाखेरि यहाँ कन्डिसनहरू हुन्छ, सो त्यही कन्डिसनले गर्दा फर्क्यो। अब हेर्नु यहाँ चाहिँ डिओएल विक टु विक छ, विक टु विक हुँदाखेरि चाहिँ अब हाम्रो टार्गेट चाहिँ तलतिर हुनु पऱ्यो, तल आएन, किन आएन भन्दाखेरि सर्टेन कन्डिसन हुन्छ, त्यही भएर आएन। तर सिम्पली हजुरले चाहिँ मात्र यो डिएलको बेसिसमा हेर्नुहुन्छ भने हजुरले चाहिँ विन गर्नुहुन्छ। यहाँ पनि हेर्नु बडी माथि छ बुलिस भन्नाले बुलिस बन्यो, फेरि बडीले क्लोजिङ छ बुलिस भन्नाले बुलिस बन्यो, फेरि बडीले क्लोजिङ छ बुलिस भन्नाले बुलिस बन्यो। सो यही फलो हुन्छ है। सो यो कन्डिसनमा हजुरले चाहिँ पहिलाभन्दा अलिकति मार्केटलाई आफ्नो डिरेक्सनमा राम्रोसँग हेर्न सक्नुहुन्छ है। फेरि यहाँ पनि हेर्नु है, बडी क्लोजिङ माथि बन्नु पर्यो माथि गयो, बडी क्लोजिङ माथि बन्नु पर्यो माथि गयो, फेरि बडी विक क्लोजिङ तल आउनु पर्यो भन्नाले यो ड्रन लिक्विडिटी यहाँसम्म थियो तल आयो। अनि फेरि हेर्नुहुन्छ भने यहाँ के गर्यो, विक टु क्लोज विकले क्लोज गर्यो। अब के हुन सकिन्छ, डिओएल यहाँसम्म आयो भन्नाले माथि यहाँसम्म गयो, बुझ्नुभयो। सो यतिले मात्रै डिओएलको बेसिसमा हजुरले ट्रेड लिनुहुन्छ भने धेरै इम्प्रुभ हुन सकिन्छ। बरु अहिलेको लागि पार्ट टूहरू चाहिँ आउँदैन, त्यो लेभलसम्म चाहिँ हजुरले चाहिँ कुरेर बस्नु। जस्ट यस्तो पुरै मिलिरहेको छ भने हजुरले चाहिँ सिधै जानु, इफ छैन भने छोडिदिनु। अब हेर्नु यहाँ बडी क्लोजिङ माथि जानु पऱ्यो माथि गयो, बडी क्लोजिङ माथि जानु पऱ्यो माथि गयो, बडी क्लोजिङ माथि जानु पऱ्यो डिओएलसम्म पुग्यो है। अब हेर्नु यो हेर्दाखेरि के भयो भन्दा विक टु विक भयो। अब विक टु विक छ भने बेरिस हुनु पऱ्यो, मार्केट कहाँ गयो भन्दाखेरि डिओएल यहाँसम्म छ, यहाँसम्म आयो। सिम्पल हो है, यति सिम्पल हो, बुझ्नुभयो। अब फेरि यहाँ पनि हेर्नुहुन्छ भने बडी क्लोजिङ गर्यो माथि जानु पऱ्यो माथि गयो, बडी क्लोजिङ गर्यो माथि जानु पऱ्यो माथि गयो, बडी क्लोजिङ गर्यो माथि जानु पर्ने तर गएन, because यहाँ सर्टेन हिडन कुराहरू हुन्छ। सो त्यो म अर्को पार्टमा लिएर आउनेछु। फेरि यहाँ हेर्नु बडी क्लोज गर्यो माथि जानु पऱ्यो माथि गयो, बडी क्लोज गर्यो माथि जानु पऱ्यो माथि गयो, विक टु विक क्लोज गरिरहेको छ, तल आउनु पऱ्यो तल तल आएन, किन आएन भन्दाखेरि यहाँ सर्टेन हिडन रुल्स छ है, त्यही भएर आएन। सो यही बेसिसमा हजुरले चाहिँ ट्रेड लिनुहुन्छ भने मजाले लिन सक्नुहुन्छ। ओके, होप यतिले चाहिँ हजुरले चाहिँ बायसलाई हेर्ने तरिकाहरू चाहिँ बदलेको होला, अलिकति चाहिँ केही न केही सिक्नु भएको छ जस्तो मलाई लाग्यो। र यो कुरालाई चाहिँ अझै ब्याक टेस्टिङ गरेर हेर्नु, यो चाहिँ डिओएललाई चाहिँ मात्रै हेर्नु। सो यो चारवटा कन्डिसन जुन मैले भनिसकेको छु, बडी क्लोज हुँदाखेरि यसरी चाहिँ विक टु विक भइरहेको छ, बडी क्लोजिङ र विक टु विक भइरहेको छ भने सर्च कन्डिसनमा के के गर्ने भनेर मैले यहाँ देखाइसकेको छु, इक्जाम्पलमा पनि भनिसकेको छु। र त्यही बेसिसमा ट्रेड लिनुहुन्छ भने इजिली हजुरले चाहिँ विन गर्न सक्नुहुन्छ र यतिले पनि हजुरले चाहिँ एसएलहरू कन्ट्रोल गर्न सक्नुहुन्छ। जहाँ कन्फ्युजन छ हजुरले बुझ्नु भएको छैन भने त्यो कमेन्टमा गर्नु, र इफ त्यस्तो भइरहेको छ भने बरु ट्रेड नलिनु, छोडिदिनु, कन्फर्मेसन आउन दिनु, त्यसपछि मात्रै ट्रेड लिनु। त्यसरी गरेर हजुरले चाहिँ ट्रेडिङबाट हजुरले चाहिँ धेरै एसएलहरू चाहिँ प्रोटेक्ट गर्न सक्नुहुन्छ है। सो एउटा अझै यो बायस बाहेक मैले एउटा अझै अर्कै कुरा भन्न चाहेँ, that is your mind set है। ट्रेडिङमा चाहिँ हजुर चाहिँ पछाडि के पर्नुहुन्छ कि एउटा राम्रो सेटअप चाहियो, सेटअप चाहियो, सेटअप चाहियो। नो, यो राम्रो सेटअपको पछाडि नलागेर हजुरले चाहिँ दुईवटा कुरामा ध्यान दिनु, that is your mind set बनाउनु, प्रपर एउटा माइन्ड सेट बनाउनु हुन्छ। मैले के मेरो माइन्ड सेट के छ होइन, लाइक म एक दिनको कतिवटा ट्रेड लिन्छु कुराहरू, फर्स्ट ट्रेड लिँदाखेरि मेरो एसएल हिट भइरहेको छ कि छैन, म कतिको डिसिप्लिन छु, मसँग पेसेन्स छ कि छैन होइन, त्यो कुराहरू चाहिँ राम्रो बनाउनुहुन्छ भने हजुरलाई चाहिँ धेरै इम्प्रुभ हुन्छ। ट्रेडिङमा चाहिँ इजिली पैसा कमाउनु सक्नुहुन्छ। मान्छे चाहिँ सेटअपको पछाडि भाग्छ, मलाई सेटअप चाहियो, सेटअप चाहियो, सेटअप चाहियो, यो केही कुरा होइन है। जस्ट यो एउटा टेक्निकल थिङ हो। हजुरले चाहिँ एक दिन आधा घन्टा 2 घन्टामा मजाले इजिली सिक्न सक्नुहुन्छ। यसको पछाडि चाहिँ भाग्न छोडिदिनु। हजुरले चाहिँ के इम्प्रुभ गर्नु भन्दाखेरि माइन्डसेट र एउटा रिस्क म्यानेजमेन्ट चाहिँ एकदम राम्रो बनाउनु। यो दुईवटा कुराहरू रिस्क म्यानेजमेन्ट र माइन्डसेटलाई राम्रो बनाउनुहुन्छ भने हजुरसँग त्यति राम्रो सेटअप नभए नि हजुरले चाहिँ मजाले अरूभन्दा चाहिँ राम्रो विन गर्न सक्नुहुन्छ है। ट्रस्ट मी, यही कुरा इम्पोर्टेन्ट हो। हाम्रो सेटअपको पछाडि नजानु, माइन्डसेट र रिस्क म्यानेजमेन्टहरूलाई चाहिँ प्रपर राख्नु। बुझ्नु पर्यो कि मसँग कतिको क्यापेसिटी छ, म कतिको ट्रेड लिन रेडी छु, कतिको एसएल हिट हुन म रेडी छु, त्यो कुराहरूले चाहिँ आफ्नो माइन्डमा बनाउनु, अरूलाई छोडिदिनु। सोसल मिडियाको थ्रुबाट हेरेर हाम्रो जुन एक्सपेक्टेसनहरू बढेको छ त्यो कुराहरूले चाहिँ पछाडि राखिदिनु, त्यो कुराहरू रियालिटी हुँदैन। ट्रेडिङले एउटा कुरा माग्छ, that is your time. यो टाइममा मजाले फोकस गरेर बस्नु, टाइम लाग्छ। हजुरले पक्कै पनि यो एचिभ, यो जुन टार्गेट राख्नु भएको छ यहाँसम्म पुग्छु भन्ने कुराहरूसम्म पुग्नुहुन्छ, तर यो चाहिँ टाइम लाग्छ र टाइम मजाले दिनु। माइन्डसेट र रिस्क म्यानेजमेन्ट चाहिँ मजाले गर्नु है। सेटअपको पछाडि नजानु, हजुरसँग जुन सेटअप छ त्यही सेटअपमा चाहिँ हजुरले बायस अलिकति स्ट्रङ गर्नु, बायस मजाले बनाउनु। बायस चाहिँ ठिक भइसकेपछि हजुरले चाहिँ माइन्डसेटहरू अनि रिस्क म्यानेजमेन्टमा वर्क गरेर त्यसपछि चाहिँ हजुरहरू पनि मजाले गेन गर्न सक्नुहुन्छ है। सो don't be रस, हतार नगर्नु, स्लोली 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 आफ्नो इम्प्रुभमेन्ट चाहिँ गर्दै जानु होइन। मान्छेले एउटा कुरा बुझ्नु पर्यो, that is होइन, के हुन्छ भन्दाखेरि हेर्नु है, के गरिरहेको हुन्छ भन्दाखेरि पुरै profit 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 show गरिरहेको हुन्छ, तर रियालिटी यो चाहिँ छैन है। इच टाइम हजुरले प्रफिट गर्न सक्नुहुन्न, लस पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ। फर इन इक्जाम्पल हजुरले 1 विक होइन 5वटा चाहिँ विन गरिराख्नु भएको छ भने अर्को विक चाहिँ 5वटा लस हुन्छ भनेर एक्सेप्ट गर्नु पर्यो। ट्रेडिङमा चाहिँ यो एक्सेप्ट गर्नुपर्छ। तर हामीले चाहिँ यो एक्सेप्ट नगरिकन हामी के गर्छौँ भन्दाखेरि आफ्नो ट्रेडिङ सेटअपहरूलाई चेन्ज गर्न थाल्छौँ, कुराहरूलाई चाहिँ नेग्लेक्ट गरेर अर्कोमा सिफ्ट हुन थाल्छौँ। त्यस्तो हुँदैन। एउटा कुनै स्ट्राटेजी छ है, त्यो स्ट्राटेजीमा चाहिँ स्ट्रङ भएर सबै कुराहरूलाई लिएर चाहिँ हजुरले चाहिँ 1 month, 6 month, 3 month trading गरेर चेक गर्नु न के हुन्छ भनेर। तर त्यो चाहिँ आफूले अनेस्ट हुनु पर्यो, म यो सेटअपमा आएपछि मात्रै गर्छु, यो गर्छु, इफ यताउता गयो भने गर्दिनँ भनेर त्यो चाहिँ आफ्नो एउटा स्ट्रङ रुल्स बनाउनु पर्यो है। अरूको हेर्न छोडिदिनु, सोसल मिडियाकोबाट एक्सपेक्टेसनहरू राइज भएको छ त्यो एक्सपेक्टेसनहरूलाई डिक्रिज गर्नु, ग्रिड गर्न छोडिदिनु है, ओभर ट्रेडिङ गर्न छोडिदिनु। जम्मा एकदेखि दुईवटा ट्रेड लिनु एक दिनको, त्योभन्दा बढी नजानु। त्यति मात्रै गर्नुहुन्छ भने हजुरको चाहिँ ट्रेडिङ चाहिँ मजाले बन्न सकिन्छ है। र जुन मैले अघि नै एउटा कुरा भनेको थियो, that is your time है। ट्रेडिङमा चाहिँ टाइम लाग्छ, विदाउट टाइम चाहिँ हजुरले चाहिँ ट्रेडिङ गर्न चाहनुहुन्छ या रस गरेर छिटै कमाउन सोचमा हुनुहुन्छ भने यो चाहिँ हजुरको राइट प्लेस होइन, you are at the wrong place. ट्रेडिङमा चाहिँ एउटा कुरा हुन्छ, that is your time होइन। मान्छेहरू चाहिँ बढी रिस्क लिएर एउटै ट्रेडमा 1:4, 1:5 देखाइरहेको हुन्छ, त्यो निकालिरहेको हुन्छ, त्यस्तो चाहिँ हुँदैन है। हजुरहरू बिगनर हुन्छ भने बिगनरको माइन्डसेटले चाहिँ जानुपर्छ। हजुरले एडभान्सको माइन्डसेट युज गर्नुहुन्छ भने पक्कै पनि हजुरले ब्रेनले चाहिँ त्यो कुराहरूलाई क्याच गर्न सकिँदैन अनि यो मे बी लस है, बुझ्नुभयो। सो स्टार्टिङ गर्नुहुन्छ भने 1:2बाट स्टार्ट गर्नु मजाले, अनि यसलाई चाहिँ बढाउँदै जानु बिस्तारै 1:2 होइन, 100वटा 150 मजाले यस्तै एक वर्ष हुन्छ कति हुन्छ 1:2मा बस्नु। त्यसपछि चाहिँ कुराहरू बुझ्न थाल्नुहुन्छ, मार्केट कसरी रन हुन्छ, के हुन्छ, के के कुरा हुन्छ, त्यो बुझिसकेपछि हजुरले चाहिँ आफ्नो बिस्तारै रिस्कहरू बढाएर 1:3, 1:4सम्म जान सक्नुहुन्छ है। एन्ड कमन, मैले जे जे कुरा भनेको छु त्यति फलो गर्नु, धेरै कुरा इम्प्रुभ भएर जान्छ है। ओके, सो होप धेरै कुराहरू बुझ्नु भएको छ यो भिडियोबाट। सो केही छ भने मलाई कमेन्टमा भन्नु होला, एन्ड मैले चाहिँ अर्को पार्टहरू पनि छिटै ल्याउने कोसिस गर्छु, तर त्यही कुरा हो म गर्न सक्दिनँ because I know यही कुराहरूलाई चाहिँ अरूले चाहिँ भन्दाखेरि चाहिँ हजुरलाई चाहिँ धेरै चार्जहरू लिइरहेको हुन्छ, यहाँ फ्रीमा पाइराख्नु भएको छ। मलाई त्यो चाहिएन, मलाई जस्ट एउटा सब्सक्राइब गरिदिनु भयो पुग्यो है। र मैले अघि जुन भनेको थिएँ हजुरले चाहिँ इफ त्यो बायसको पुरै कम्प्लिट भिडियो लिने छ भने हजुरले यो भिडियोमा यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ र पुरै कम्प्लिट बायसको चाहिँ भिडियो लिन सक्नुहुन्छ है। यो डिएलले मात्रै पुग्दैन, हजुरले चाहिँ अरू कुरा पनि हुन्छ र त्यो कुरा एकदम इजी छ। हजुरले चाहिँ इन्टर्नल लिक्विडिटी, बस, चर्च, स्ट्रक्चर म्यापिङहरू के के सिक्नुपर्छ त्योहरू मेरो बायसले चाहिँ त्यो केही पर्दैन, हजुरलाई सिम्पल हुन्छ, केही हेर्नै पर्दैन। जस्ट त्यो बेसिसमा चाहिँ इजिली गेन गर्नुहुन्छ। हजुरले जे स्ट्राटेजी छ त्यही स्ट्राटेजी राख्नु, जस्ट बायसमा अलिकति इम्प्रुभमेन्ट गर्नु। र अघि मैले भनेको कुरा सेटअप इम्पोर्टेन्ट होइन, हजुरको माइन्डसेट र रिस्क म्यानेजमेन्ट इम्पोर्टेन्ट हो, यो दुइटा कन्ट्रोल गर्नु भइहाल्छ है ट्रेडिङको लागि। ल, this much for today. If चाहियो भने यो नम्बरमा सम्पर्क गर्नु होला। सो फेरि अर्को भिडियोमा भेटौँला है। सो बाई बाई है।